दार्जिलिङ पुलबजार खण्डको गोक एक ग्राम पञ्चायतको रङदु खेल मैदानमा आयोजित अन्तर्ग्रामीण फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न गरियो। फुटबल कमिटी गोक रङदुको मुख्य आयोजनामा स्थानीय खेलाडीहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले आयोजित खेलमा ग्रामीण स्तरीय खेलाडीलाई मात्र प्राथमिकता दिएको थियो। यसैबीच फाइनल खेल कर्मटार फुटबल दल अनि कर्मटार युथ क्लबको माझमा सम्पन्न भएको थियो, जसमा पेनल्टी सुटआउटमा कर्मटार फुटबल दल विजयी बन्न सफल बन्यो। कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि संयोजक विनय सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने खेलमा कुलबहादुर वातर, वयोवृद्ध समाजसेवी लगायत गाउँवासीहरूको बाक्लो उपस्थिति रहेको थियो।
र मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म शेरसिंह राई, युजिआरएफसी अर्थात् लोरङदु प्रगति सङ्ग्रह ग्राम सुधार समितिको तत्वावधानमा अन्तर गाउँ लाते भकुन्डो लिग प्रतियोगिताको अन्तिम फाइनल, तेस्रो संस्करणको अन्तिम फाइनलमा हामी पुगिसकेका छौँ। र यस खेलमा
यस खेलाको सुरुवातदेखि नै
12वटा दलले भाग लिएका थिए भने 8वटा दलले नकआउट रनमा पुगेका थिए र क्वार्टरदेखि नकआउट रन खेला सुरु भएको थियो। र यस म्याचमा दुईवटै पोलबाट कर्मटार ए र बी फाइनलमा प्रवेश गरेका थिए। यसर्थ आज दुईटै दलमा भिडन्त भइरहेको छ र खेलको पनि भरपुर आनन्द लिन सकिरहेका छौँ, किनभने एउटै गाउँको भए पनि खेलको आफ्नो आफ्नो स्किल प्रदर्शन गरेर सम्पूर्ण दर्शकवर्गलाई खुसी दिलाउन सक्षम भएको छ खेलाडीवर्गले।
जुन चाहिँ प्रकारले तपाईँहरूले है यो फुटबल अर्गनाइज गरिरहनु भएको छ, आउँदो दिनहरूमा पनि तपाईँहरूले योलाई कन्टिन्यू राख्ने केही सोच्नु भएको छ?
र हजुर, यो हामीले सोचेका छौँ, हाम्रो यो तेस्रो संस्करण हो, यसलाई कन्टिन्युसन लगातार हामी खेलाउने जमर्को गरिरहेका छौँ र यसमा सम्पूर्ण गाउँ समाजहरूको सहयोगिता पाइरहेका छौँ र यसै सहयोगको आधारमा हामीले खेलाउने जमर्को छ। र यस खेलबाट हाम्रो गाउँ बस्तीमा रहेको कुना काप्चामा रहेको खेलाडीहरूले मैदानमा निस्केर आफ्नो खेल प्रदर्शन गरेर अगाडि बढ्न सक्छ भन्ने उद्देश्य लिएर हामी गरिरहेका छौँ। र यस खेलले हाम्रो यस गोक बस्तीबाट एकजना खेलाडी 2025मा कलकत्तासम्म पुगेर अन्डर 17मा खेलेर आइसक्नु भएको छ, जसको नाम एन्जल सुब्बा रहेको छ। उहाँ कलकत्ता, पुरुलिया, नदियासम्म खेलेर आइसक्नु भएको छ र यस्तै खेलाडीहरूको हामी खोजमा छौँ र आउने दिनमा
साइन बेन्जामिन।
र यस्तै खेलाडीहरूको खोजमा हामी लागि परेका छौँ र आगामी दिनमा पनि हामी यसरी नै अझै भव्य रूपमा खेलहरू खेलाउने जमर्को गरिरहेका छौँ। धेरैवटा गाउँहरूलाई लिएर खेलाउने जमर्को गरेका छौँ। यसपालि चाहिँ गोकवान ग्राम पञ्चायतभित्रकोलाई मात्रै लिएर गरेको थियौँ भने आगामी दिनहरूमा अन्य ग्राम पञ्चायतलाई पनि लिएर खेलाउने जमर्को छ।
यो हाम्रो गाउँको नानीहरूले, भाइहरूले जुन फुटबल लिग लगातार 3 सालसम्म भयो नि चलाइरहनु भएको छ, यो मलाई अति सराहनीय काम लागेको छ। किनभने थुप्रो ठाउँ फुटबल म्याचहरू त हुन्छ कि, तर ओपन राखिदिएकोले गर्दाखेरि गाउँकोहरू चाहिँ गोली टिप्ने मात्रै हुन्छ, यो लोकल खेलाडीहरू त गोली टिप्नु मात्रै हुन्छ कि म्याच हेर्नुको लागि मात्रै आउँछ। र यो लोकल इन्टर भिलेज लिगमा चाहिँ गाउँको प्रतिभाहरूले आफ्नो प्रतिभा देखाउन सक्छ, एक नम्बर त्यो कुरा हो। अर्को कुरो त के भने मान्छेले हौसीमा जान्छ, मेलामा जान्छ, के गरेर मनोरञ्जनको लागि हो, तर फुटबलमा जानु भनेको चाहिँ शारीरिक गठन पनि हुन्छ, व्यायाम हुन्छ र मान्छेले अपसंस्कृतिबाट, निशापानबाट बाँचेर नयाँ पिँढीलाई नयाँ बाटोमा लैजानुको लागि एउटा हुन्छ। र यो जुन प्रकारले हामीले यो खेलकुदलाई प्रोत्साहन दिनुपर्ने हामी सोचेका थियौँ, यो नयाँ भाइहरूले त्यही दिशामा, सही दिशामा आफ्नो कदम चालिरहेको छ र म यिनीहरूलाई प्रशंसा गर्छु। यो बिचरा शिक्षित पनि छ, अशिक्षित पनि छ, अल्पशिक्षित पनि छ होइन, र सबै मिलेर सामाजिक काम गरिरहेको छ। त्यो चाहिँ नि एउटा जातको, एउटा पार्टीको होइन, एउटा नानी बिग्रियो भने हाम्रो समाज बिग्रिन्छ र हाम्रो बिग्रिने खोज्ने समाजलाई चाहिँ सही बाटोमा डोराएको छ, उनीहरूलाई म प्रशंसा गर्छु। हो, नानीहरूले राम्रो गर्दैछ, राम्रो प्रकारले यो म्याच रन गरिसक्यो। आज फाइनल खेल अघि लिग म्याच, आउने दिनमा पनि यसरी गरोस्। उनीहरूलाई नि हामी प्रोत्साहित गर्छौँ र यो जुन प्रकारले उनीहरू एउटा सही दिशामा अगाडि बढेको छ, यसमा सबै मान्छेलाई म निवेदन गर्छु कि प्रत्येकको गार्जेनले पनि नानीहरूलाई यसरी प्रोत्साहित गर्नुपर्छ। नानीहरूलाई क्या कुनामा बसेर मोबाइल खेलिरहने भन्दा चाहिँ नि ग्राउन्डमा निस्केर कुद्ने मात्रै पनि त्यो चाहिँ भयङ्कर हो। त्यो अहिलेको जमानामा उसले आफ्नो शरीरलाई शारीरिक गठन बनाउँछ र सामाजिक गठन पनि बढाउँछ र उसको आफ्नो शरीरलाई स्वस्थ बनाउँछ र समाजलाई पनि स्वस्थ बनाउँछ। यो एउटा कुरा हो। र मान्छेको सबभन्दा ठुलो सम्पत्ति के भन्छ, छोराछोरी हो नि। पहिला स्वास्थ्य हो, त्यसको पछाडि ठुलो सम्पत्ति बाबुआमाले हड्डी घोटेर छाला घोटेर नानीहरूलाई बढाउँछ पढाउँछ होइन, तर त्यो नानी पछि गएर ड्रगिस भयो भने चाहिँ स्व हुन्छ। यो खेलकुदले चाहिँ नानीलाई त्यो दिशाबाट जगाएर चाहिँ उज्यालो दिशातिर लान्छ र यसरी नानीहरूलाई राम्रो बाटोमा लैजानुको निम्ति जुन काम गरिएको छ, म आयोजक कमिटीलाई पनि धन्यवाद जनाउँछु। अनि त्यो पार्टिसिपेन्टहरूलाई, उनीहरूको गार्जेनहरूलाई सबैलाई म यस कुरालाई निरन्तर राख्ने म निवेदन गर्छु।
विशेष त म यो एकदमै स्थानीय खेलाडीहरू है, जो लोकल खेलाडी खेलेको ठाउँमा चाहिँ प्रायः ठाउँमा म पुग्छु, किनभने हाम्रै लोकल भाइहरूले खेलिरहेको, लोकल भाइहरूले स्टेज पाइरहेको है ठाउँमा चाहिँ म प्रायः पुग्छु र त्यसैले आज यहाँ पनि म यसरी नै उपस्थित भएको छु।
जुन चाहिँ प्रकारले अहिले फुटबल मात्रै नभएर है विभिन्न किसिमको स्पोर्ट्सहरू यहाँनिर दार्जिलिङ पहाडमा एकदमै के भन्छ इन्करेजमेन्ट भइरहेको छ है, तपाईँले त्यसको निम्ति के सोच्न चाहनुहुन्छ अलिकति?
विशेष त यो हुनु एकदमै जरुरी छ, किन भन्दा अहिलेको यो आर्टिफिसियल जमानामा, एआईको युगमा हामी एकदमै अल्छी त नभनौँ, एउटा टेक्निकलपट्टि अलिकति ध्यान गएकोले गर्दाखेरि, शारीरिक व्यायाम कम भएकोले गर्दाखेरि चाहिँ अहिले थुप्रै तपाईँले देख्नु भएको छ एक्सिडेन्टली है, विगतमा हाम्रै सभासद पनि त्यो कतिवटा कारणहरूले नै अब हामी शारीरिक व्यायाम नभएर नै सायदै हामी त्यो स्ट्रङ छैनौँ, शारीरिक स्ट्रङ छैनौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी थुप्रै बिमारहरूले हामीलाई आकर्षित गर्दछ। र यस्तो स्पोर्ट्सहरू हुनु, खेलहरू, शारीरिक व्यायाम जहाँ छ, फिजिकली एटेन्ड जुन ठाउँमा जो स्पोर्ट्स हुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि हो र भएको एकदमै राम्रो जरुरी पनि छ।
तपाईँले है तपाईँको क्षेत्रमा होइन यस्तो स्पोर्ट्सहरूलाई अलिकति प्रोत्साहनको निम्ति के गर्नु सोच्नु भएको छ इन फ्युचर?
इन फ्युचर गर्नुपर्ने त अब थुप्रै सोचेको छौँ है। फ्रन्ट लाइनमा आएर विगतमा काम गर्ने सायद मौका पाएको थिएन। अब उसो हामी अब थुप्रै सोचेको छौँ, हामी थुप्रै लामो डिस्टेन्सको म्याराथनहरूलाई पनि सोचेको छौँ है। विशेष त हाम्रो बिजनबारीमा विन्टर क्याम्प चल्छ बिहान, हामी त्यसमा पनि संलग्न रहेरै काम गर्छौँ। मसिनो नानीहरूलाई विन्टरको जुन भेकेसन छ त्यो भेकेसनमा चाहिँ फुटबल है, रनिङहरू प्र्याक्टिस गराएर, विशेष त फुटबलहरू प्र्याक्टिस गराएर विन्टर भ्याकेसन मनाउने र यस्तो विभिन्न ठाउँतिर पनि होस् भन्न चाहन्छौँ। र त्यसको लागि हामी काम चलिरहेको छ, गर्दैछौँ। जस्तो कि हामी अब कलबुङ साइटमा पनि हामी एक्स सर्भिसम्यानहरूसँग मिलेर हामी थुप्रै कामहरू गर्ने वालामा छौँ। आगामी दिनमा तपाईँहरूले पनि यसमा जानकारी पाउनुहुन्छ। अब अहिले हामी इन्डोर हामी प्लानिङ मात्रै चल्दैछ, त्यसको लागि हामी थुप्रै स्पोर्ट्सहरू अर्गनाइज गर्ने पक्षमा चाहिँ छौँ हामी।
तपाईँलाई जतिले पनि हेरिरहनु भएको छ है, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
उहाँहरूलाई त के भन्नु, स्वच्छ रहोस्, शान्ति, स्वच्छ है, मजबुत भएर रहोस् र आगामी दिनमा यस्तै खेलहरूसँग पनि संलग्न रहेर है, स्पोर्ट्सहरूसँग पनि संलग्न रहेर आफ्नो जीवन सरल सहजसँग बिताओस् भन्ने चाहन्छु।